Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
दादा भेट्न जानुभयो, यहाँ के भन्नुभयो?
सब ठिक छ, सब ठिक छ। बधाई दिएर आएँ मैले।
ए आज निस्किँदै हुनुहुन्छ?
होइन, यो रबिलाई यो पढेर यसले गर्दा त्यो अरू अरू फस्नुबाट कम हुन्छ।
ए, अरू के के भन्नुभयो उहाँले?
अरू के भने सबै ठिक छ, मेरो कुनै गल्ती छैन, ढुक्क छ।
ए, दाइले त्यो डराउनु भएको, आँतिनु भएको छैन है?
दाइले फेसबुकमा लेख्नु भएको थियो एकदम मन छुने होइन, सत्यको जहिले पनि जित हुन्छ भनेर। यहाँ आउँदाखेरि के पाउनु भयो दाइले?
केही पाएन, त्यो सही कुरा लेखेको मैले।
उहाँमा त्यस्तो खालको केही पनि देख्नु भएन, पाउनु भएन होइन?
केही गल्ती छैन।
तपाईँहरू आइसकेपछि एकजना तपाईँहरूलाई एकदम मानिलिनुहुन्छ उहाँले होइन, तपाईँहरूलाई आदर्श गुरुको रूपमा लिनुहुन्छ, तपाईँसँग धेरै कामहरू पनि उहाँले गर्नुभएको छ होइन। तपाईँ आइसकेपछि झन् हौसला बढ्यो होला है।
रवि धेरै खुसी हुनुभयो होला है दादा?
खुसी हुने स्वाभाविकै हो, आफ्नो यत्रो मान्छे आएको छ होइन, त्यो मान्छे हामी पनि आएर खुसी हुने स्वाभाविकै हो। हामीभन्दा पनि यहाँ जति पनि मास उठ्यो होइन, त्यही सबभन्दा बलियो शक्ति त्यही हो।
तर पनि तपाईँहरू आइसकेपछि त अलि बेग्लै भयो होला नि त, उहाँलाई एउटा अभिभावक आएको महसुस गर्नुभयो होला।
त्यही भएर आफ्नो मान्छे आउँदाखेरि फरक भइन्छ।
यति दिन लम्बिरहँदाखेरि तपाईँले कस्तो पाउनुभयो? यति दिन लम्बिनु नपर्ने हो यो केस होइन, धेरै दिन लम्बियो।
अब हामी पनि अस्ति नै आउँथ्यौँ होइन, अब छानबिन गर्ने भनेर गएपछि छानबिन गर्नु त दिनु पऱ्यो नि, छानबिन त हो होइन क्लियर त गर्नु पऱ्यो, होइन होइन भनेर मात्रै बसेर पनि होइन, हेर भनेर पनि भन्नु पऱ्यो। छानबिन पनि त्यो केही पनि फेला परिने छैन भन्ने लाग्छ मलाई।
आज छुट्ने कतिको विश्वास लिनु भएको छ हजुरले चाहिँ?
कोही 7जना हो, उता पक्षबाट 7जना लयरले बहस गर्दैछ अरे, टाइम त लाग्ला अलिकति।
हिजो धेरैजना उहाँको समर्थकहरू पचासौँ हजार व्यक्तिहरू जनताहरू ओर्लिनु भएको थियो, उहाँहरूले फुलमाला लिएर आउनु भएको थियो होइन। त्यो किसिमको वातावरण भएन भनेर आन्दोलन गर्नुभयो, ढुङ्गामुढा भयो होइन। त्यस विषयमा त हजुर के भन्नुहुन्छ त्यसमा?
ठिक छ, अब कानुनभन्दा माथि न्यायमूर्ति पनि छैन, यो चाहिँ कानुन अनुसारै काम गर्नुपर्ने हुन्छ होइन, कानुन पनि हुन्छ। तर न्यायमूर्तिहरू, पुलिस प्रशासन, नेपाली जनता, पोलिटिसियन सबैले थाहा छ रविले राम्रो काम गरेको छ, देशको लागि कन्ट्रिब्युसन ठुलो छ उसको भनेर सबैले मनन गरेको, महसुस गरेको, देखेको कुरा हो होइन। एकजनाले रिस उठेको रहेछ, पुलिसको काम किन गर्नु, पुलिस हो त्यो भनेको पनि सुनि, न्यायाधीशको काम त न्यायाधीशले गर्ने उसले गर्ने हो, किन तान्ने भनेको पनि सुनि, कोही कोही त्यसो पनि भन्ला, तर सबै ठिक हुन्छ। न्यायमूर्तिहरूले पनि गलत गर्दैन भन्ने लाग्छ मलाई।
उहाँले गरिरहेको कामहरू तपाईँले एउटा अभिभावक भएर हेर्नु पर्दाखेरि उहाँले गरिरहेको काममा त्यस्तो उठाउनु पर्ने होइन, औँला उठाउनु पर्ने केही देख्नु भएको छ, आउनु भएको छ?
कुन काम
उहाँले गर्नुभएको अहिलेसम्म गर्नुभएको कामहरूमा जस्तै जनता जति बेचिएका चेलीहरूलाई उहाँले उद्धार गर्नुभयो, धेरै भ्रष्टाचारहरूको
एकदम एकदम ठिक छ। कसले गरेछ त्यो, कसले गर्नु सक्यो, को अगाडि आयो त्यसरी लिएर हिम्मत गरेर कोही आएको छैन। उसलाई खतरा छ, लाइफ खतरा छ, किनभने कतिपय पीडितहरूको पक्षमा लगाएर पीडकहरूको लागि कानुन कारवाही गराउनेतिर लागेको छ, उसलाई रिस्क डेफिनेटली भइहाल्छ। उसलाई गभर्मेन्टले सेक्युरिटी पनि राम्रो दिनुपर्छ।
तपाईँ अभिभावकको नाताले उहाँको समर्थनहरू जसरी अहिले आइरहनु भएको छ होइन, समर्थनहरू सबैतिरबाट होइन, उहाँ आज छुट्नुहुन्छ भनेर आउनु भएको छ, उहाँ समर्थनहरूलाई कस्तो आश्वासन के दिनुहुन्छ?
छुट्छ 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 थाहा छैन आज होइन, त्यो छुट्छ भन्ने लाग्छ मलाई। मैले त भने हामीले त्यही भने कानुनमै कमजोरी छ, कानुनमा चाहिँ सुधार गर्नुपर्छ, करेक्सन गर्नुपर्छ। डेमोक्रेसी भनेको यही त हो नि, काम गर्दै जाँदै गल्तीहरू फेला पर्दै जान्छ, काम बिग्रिँदै जान्छ, त्यसलाई सच्याउँदै अगाडि बढ्दै नि इभल्भिङ सिस्टम हो डेमोक्रेसी भनेको होइन। यो मिस्टेक भएको देख्यो नि, अहिले रवि लामिछानेले पढेर राम्रो भयो भन्ने लाग्छ मलाई। रवि लामिछानेले पढेर यत्रो आवाज उठ्यो, सयौँ मान्छेहरू यो कानुन निस्केको त भर्खर 1.5 वर्ष पनि पुरा भएको रहन्छ, 1.5 वर्ष पनि पुरा भएको छैन होइन। त्यति बिचमा धेरैजना फसिसकेको हुनुपर्छ, फसेको छन्, फसेका छन् भन्ने पनि सुने मैले।
अब उनीहरू कोही छैन बोलिदिने मान्छे, सडकमा आइदिए पनि कोही छैन, थाहै छैन, मतलब छैन। रबिलाई कमसेकम यस्तो आपत पर्दाखेरि सबैले फिल गर्यो, सडकमा आइदिए। यसबाट रबिलाई न्याय भयो भने नजिर हुन्छ भन्ने लाग्छ मलाई।
यति हुँदा पनि सरकार पक्ष केही विज्ञप्ति समेत निकालेन, त्यसको विषयमा प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्री कसैले पनि बोल्नु भएन, के भन्नुहुन्छ यसमा?
अब चाहिँ कानुनी प्रक्रियामा गएपछि कसैले के गर्न सक्दैन, आइजिपीले पनि केही गर्न सक्दैन। हामीले एक दुईवटा केसहरू देखाएको छौँ कि यस्तो केसहरू विभिन्न केसहरू देखाएको छौँ। कसै पुलिसमा गएर रिपोर्ट दियो मेरो ज्यानको लागि खतरा छ, यसले मलाई एट्याक गर्न आयो भनेर लेखिदिएपछि पुलिसले समात्ने गर्छ। समातेपछि छानबिन गर्नको लागि 3 दिन उसलाई हिरासतमा राखेर लिने त्यो नियमै त्यस्तो होइन। त्यो गरेपछि टेरर गर्छ, निर्दोष मान्छेलाई टेरर हुन्छ, गाह्रो हुन्छ। हामीले जेलभित्र पनि विभिन्न कार्यक्रमको सिलसिलामा, सामाजिक कार्यको सिलसिलामा, सुटिङको सिलसिलामा त्यहाँ गएका छौँ। त्यहाँ जाँदाखेरि कतिपय मान्छेहरू, निर्दोष मान्छेहरू, हामी निर्दोष छौँ, मेरो केही गल्ती छैन भनेर सुन्यो कुरा गरेको छ हामीसँग होइन। जो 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 अपराधी छन् उनीहरू खुसी छन्, अपराध गरेकै हो, सजाय भोग्नु भने भोगिरहेको छन् आनन्द। जो निर्दोष छन् उनीहरू छटपटेको देखेको छ, यो धेरै छन् भन्ने बुझिन्छ। मैले स्ट्याटस तपाईँ सुरुमै लेखेको थिएँ।
धेरै कुरोहरू आइरहेको थियो कलाकारबाट, तपाईँहरू जस्तै कलाकारहरूले पनि लेख्नु भएको थियो, त्यसरी रवि जस्तै व्यक्तिहरूलाई थुन्नु हो भने नेपालको जेल कुनै पनि खाली हुँदैन भनेर भन्नुभएको थियो उहाँले। त्यही नै हो, अहिले लाखौँ लाखौँमा हुनुहुन्छ अरे त्यस्तो निर्दोषहरू पनि सजाय भोगिरहनु भएको।
धेरै धेरै दुःख पाउनुपर्ने हुन्छ, धेरै दुःख पाउनुपर्ने हुन्छ। जस्तो भनौँ न, अब यो न्यायमूर्तिहरूलाई नै रिस्की छ यो चिजबाट, किनभने मुद्दा परेपछि एकजना हार्छ एकजना जित्छ होइन, यहाँ हार्छ एकजना जित्छ।
हजुर
उसले जसलाई हराइदियो उसले डिप्युट त्यसै मन कमजोर भएको त्यसो गऱ्यो भने फलाना श्रीमानले गएर म मुद्दा हारेँ, उसलाई समात्नुहोस्, उसलाई म बिना गल्ती मलाई समात्यो मऱ्यो भने के भन्यो भने न्यायाधीशलाई सम्झाउने, त्यस्तै हो।
हजुर, यहाँ सबै कुरोमा गाह्रो छ राम्रो काम गर्नेलाई।
कानुनमा चेन्ज गर्नुपर्छ, कानुनमा सुधार गर्ने पर्छ, करेक्सन गर्नु।
हस् दाइ, धन्यवाद। दाइ, रवि दाइलाई भेटेर आउनुभयो, उहाँमा कस्तो खुसी देख्नुभयो तपाईँहरू भेटिसकेपछि?
रबिमा कन्फिडेन्स छ कि मैले केही बिराएको छैन भन्ने अनुहारमा देखिन्छ। र मैले सोचेको थिएँ अब यत्रो दिन कस्टडीमा बस्दाखेरि पक्कै पनि मोरल अलिक डाउन हुन्छ होला भन्ने सोचेको थिएँ, तर त्यसको ठ्याक्कै उल्टो पहिले जस्तो देख्नुहुन्थ्यो त्यस्तै देखिन्छ।
तपाईँले लेख्नु भएको थियो, एकदम मन छुने स्टाइल लेख्नु भएको थियो फेसबुकमा।
हजुर,
त्यो लेखिरहँदाखेरि यहाँ आइरहँदाखेरि के फरक पनि भइरह्यो?
होइन, अब यस्तो छ, हामीले धेरै अदालती कुरामा हस्तक्षेप पनि गर्नु हुँदैन होइन। अनि अब कानुनले रवि जस्तो मान्छेलाई पनि न्याय दिन सकेन भनेदेखि नेपालको चाहिँ कानुनमा प्रश्न उठ्न पनि सक्दछ। तर जहाँसम्म लाग्छ अब जो न्यायाधीशज्यूहरू हुनुहुन्छ, न्यायमूर्ति हुनुहुन्छ, उहाँहरूले स्वविवेकले तथ्य कुरालाई अगाडि ल्याइदिएर दोषीले सजाय पाओस्, निर्दोषीले सजाय नपाओस् होइन, उहाँहरूको काम र कर्तव्य त्यही हो। यो केसमा रवि भाइले चाहिँ न्याय पाउनुहुन्छ जस्तो लागेको छ, हामीलाई आश लागेको छ। किनभने यो कानुनमै त्रुटि रहेछ। यो अहिले जुन कानुन अन्तर्गत चाहिँ 150जना मान्छेहरूलाई अहिले चाहिँ मुद्दा चलिरहेको छ भनेर सुनेको छु। अनि यसमा चाहिँ अब कोही मान्छेलाई अब बाँच्न मन लागेन भनेदेखि अब के एउटा कुरा कसैको नाम लेखिदिएर, कसैको नाम बोलिदिएर फलानुलाई समात्नुहोस्, फलानुलाई चाहिँ कारवाही गर्नुहोस् भनेर भन्यो भनेदेखि जो पनि त पर्न सक्छ नि होइन। किनभने एउटा सुसाइड गर्ने मान्छे भनेपछि पक्कै पनि डिप्रेसनको मा बाँचेको मान्छे हुनुपर्छ होइन, नत्र मानिसले आफ्नो शरीरलाई त्यसै फ्याल्न चाहँदैन। र त्यो डिप्रेसनमा परेको मानिसले जे बोलिदियो त्यो नै त्यसमा चाहिँ सम्बन्धित नाम ल्याइदिएको आधारमा मानिसलाई समातेर थुन्ने, मुद्दा चलाउने यो कानुन नै यसमा चाहिँ संशोधन गर्नुपर्छ जस्तो लाग्छ। अब हाम्रो नेपालमा भर्खर नयाँ नयाँ कानुनहरू बन्दैछन् होइन। अब नयाँ कानुन बन्दाखेरि चाहिँ केही त्रुटिहरू देखियो। त्यसको मतलब चाहिँ अब सबै अपराधी उम्कियोस् भन्ने पनि होइन, अपराधीले चाहिँ सजाय पाउनै पर्छ होइन, तर पर्याप्त प्रुफको पर्याप्त आधार नभइकन अरूलाई समाति दिँदाखेरि चाहिँ प्रशासनले त्यस्तो काम गर्दाखेरि चाहिँ जो सम्बन्धित मान्छे हुन्छ त्यो मान्छे चाहिँ पीडित हुन्छ नि त। त्यो कारणले यस्तो चिजमा चाहिँ पर्याप्त आधारहरू जम्मा गरिसकेपछि मात्रै त्यो प्रक्रियामा जानु राम्रो हुन्छ।
तपाईँ अभिभावक पनि हुनुहुन्छ उहाँको, होइन? धेरै सहकार्य गरेर उहाँले काम पनि गर्नुभएको छ, उहाँको अभिभावक हुनुहुन्छ। र अभिभावकले हेर्दाखेरि चाहिँ उहाँले के व्यक्त गर्नुभएको छ?
अनि रवि भाइ चाहिँ अब मैले उहाँलाई चिनेको 25 वर्षभन्दा बढी भइसक्यो होइन, र उहाँसँग चाहिँ मैले सहकार्य पनि गरेको छु, धेरैवटा प्रोग्रामहरू आयोजना गर्नुभएको थियो, हामी सँगसँगै धेरै महिनौँ बितायौँ र उहाँमा चाहिँ त्यो एउटा आपराधिक मनस्थिति पटक्कै छैन। अलिकति निडर मान्छे हो, अलिकति बोल्न नडराउने मान्छे हो। म नेपालमा आएर केही काम गर्छु भनेर उहाँले आँटेर यहाँ आउनुभयो होइन। उहाँहरूको आँटलाई चाहिँ हामीले सम्मान गर्नैपर्छ। र अब हामी उहाँभन्दा हामी अलिकति उमेरले अलिकति सिनियर मान्छे हौँ। हामी अदालतमा भेट्दाखेरि पक्कै पनि अलिकति भावुक भयौँ, उहाँ पनि भावुक हुनुभयो, हामी पनि भावुक भयौँ। र हामीले के भन्यौँ भनेदेखि तपाईँले न्याय गल्ती गर्नुभएको छैन, न्याय पाउनुहुन्छ भाइ भनेदेखि हस् दाइ दाइहरू आइदिनु भयो भनेर खुसी व्यक्त गर्नुभयो। त्यहाँ अदालतमा हाम्रो उपस्थितिले उहाँलाई अलिकति मोरल सपोर्ट त पक्कै दिन्छ।
तपाईँहरू आइसकेपछि त्यो सम्बन्धित निकायलाई पनि एक किसिमको दबाब पऱ्यो भन्ने हामीले विश्वास
अनि त्यस्तो दबाब सिर्जना नहोस् भनेर नै हामी अहिलेसम्म नआएका हौँ क्या। किनभनेदेखि कानुनले पनि निष्पक्ष हिसाबले आफूले काम गर्नु पऱ्यो नि। जस्तो अब अहिले उहाँको समर्थनमा यत्रो समर्थकहरू सडकमा आइरहनु भएको छ होइन, त्यो हिंसात्मक बन्न सक्ने सम्भावना पनि हुन्छ नि। त्यो कारणले गर्दाखेरि हामी चाहिँ त्यसरी ठ्याक्क दबाबको हिसाबमा होइन कि हामी एउटा सेन्टिमेन्टको एउटा मर्यादाको हिसाबले मात्रै हामी आएको। अदालतले चाहिँ निष्पक्ष छानबिन त गरि नै रहेछ, गरोस्, न्याय अन्याय नगर्नेले चाहिँ सजाय नपाओस्, त्यही हो।
अस्ति भर्खर उहाँको भोइस आउट भएको थियो, उहाँ हिरासतमा भइसकेपछि मेरो ज्यान सुरक्षित छैन भनेर। त्यो सुनिसकेपछि दाइलाई कस्तो महसुस भएको थियो?
त्यो चाहिँ मैले सुनेको छैन त्यो कुराहरू। अब आजकल त कसैले लेख्छ, कसले बोलिदिन्छ, कसले के गर्छ, त्यो पहिले बोले पनि हुनसक्छ होइन। पहिले चाहिँ अब उहाँको प्रोग्राममा बोलेको आवाज पनि हुनसक्छ, त्यो जे पनि हुनसक्छ। त्यसैले त्यस्तो आधारमा हामी त्यसरी नगरौँ। जस्तो आज उहाँलाई मैले देख्दाखेरि जस पुलिस प्रशासनले पनि उहाँलाई इज्जत दिएर सम्मानै दिएर राखे जस्तो लाग्यो। नत्र मान्छे ननिदाएको मान्छे, यातना पाएको मान्छेहरू त मरलहरू गलेको हुन्छ नि त। उहाँमा चाहिँ त्यो मरल त्यति नै राम्रो भएको हुनाले पक्कै पनि पुलिस प्रशासनले पनि मलाई अब म चाहिँ अब कानुनको ज्ञाता मान्छे होइन होइन, मैले जहाँसम्म बुझेअनुसार चाहिँ उहाँको बयान सकियो। अब थुनछेक बहस भइरहेछ अरे, त्यहाँ कतिजना अधिवक्ताज्यूहरूले भाग लिनुभएको छ। अब थोरै अधिवक्ताज्यूले चाहिँ भाग लिनुभएको भए चाँडै पनि हुन्छ। अब धेरैजना हुनुहुन्छ भने सबैको राय बुझ्दाखेरि चाहिँ टाइम लाग्न सक्छ होला। तर मेरो विचारमा आजभन्दा उहाँलाई भोलि पर्सिसम्म चाहिँ उहाँको रिहाई हुन्छ जस्तो लाग्छ मलाई।
उहाँको समर्थकहरूलाई जस्तो पचासौँ हजारमा यहाँ उभिनु भएको छ, आउनु भएको छ, उहाँको समर्थन जनाउनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ उहाँको अभिभावकको नाताले?
होइन, अब जसरी एउटा खबरदारी हो, एउटा उहाँको समर्थकहरूले आफूलाई मनपर्ने मान्छे, आफ्नो विषयमा बोलिदिने मान्छे, अन्यायको विषयमा आवाज उठाइदिने मान्छेलाई आज दुःख पर्यो भोलि चाहिँ उहाँहरूले जुन एउटा समर्थन गरिदिनु भयो सडकबाट, अनि उहाँहरू पनि संयमित भएर गरौँ। यसमा चाहिँ धेरै अब अलिकति आक्रोशित भइयो भनेदेखि चाहिँ त्यसको भिक्टिम अरू पनि हुन सक्छन्, सडकमा हिँड्ने अरू मान्छे पनि पर्न सक्छन्।
त्यस कारणले उहाँहरूको समर्थकहरूले जुन आवाज उठाइदिनु भएको छ, आवाज उठाइरहनुपर्छ। त्यो हिंसात्मक नबनोस्, शिष्टतामै जाओस् भन्ने म चाहन्छु।
अन्तमा दर्शकलाई के भन्न चाहनुहुन्छ?
अन्तमा नमस्ते भन्न चाहन्छु।
हस्, नमस्ते।